गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकोणबाट नमन छ। 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी, देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको सदा रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् भनेर भगवानसँग म आज प्रार्थना गर्दै 2082 सालको लागि आर्थिक पक्षमा पैसाको बारेमा, तपाईको फाइनेन्सको बारेमा सम्पूर्ण राशिलाई कस्तो रहन्छ, राम्रो नराम्रो, कतिको पैसा कमाउन सक्नुहुन्छ, कतिको तपाईले विजय हासिल गर्न सक्नुहुन्छ, तपाई गरिब कि धनी भनेर आज म समग्रमा सम्पूर्ण 12वटा राशिका लागि ग्रहको प्रतिफल, तपाईको आर्थिक पक्ष कस्तो रहन्छ भनेर समग्रमा लिएर उपस्थित भएको छु। हालकी आर्थिक पक्षको बारेमा कुरा गर्दा कतिलाई राम्रो छ, कतिलाई नराम्रो पनि रहन सक्छ र म मेष राशिबाट भिडियो ढिलो नगरिकन हजुरहरूको बीचमा लिएर आइसकेको छु। सर्टकटमा यो भिडियो हजुरहरूको माझमा राख्दैछु। हजुरहरूले सकेको सेयर, लाइक, कमेन्ट गर्नुहोला र नयाँ साल 2082 को हार्दिक शुभकामना तपाईलाई म टक्राउन चाहन्छु। सदा भगवानको कृपा आशीर्वादहरू हजुरलाई प्राप्ति होस्, दुर्गा माता दाहिने हुन्, सदा रक्षा गरून् भनेर सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तित्वहरूका लागि 2082 सालमा आर्थिक पक्षलाई हेर्ने हो भने पैसाको बारेमा चाहिँ निकै अनुकूल रहेको छ र यो समय तपाईको लागि वैशाख 1 गतेबाट नै तपाईको देश विदेशबाट या अन्य क्षेत्रबाट, जब करियरबाट या अन्य आर्थिक पक्षहरूमा राम्रो परिणाम र धन बचत गर्नमा र कमाउनमा सफल बन्न सक्नुहुनेछ। हुन त साढे सतीको दशा लागेको छ, मैले त्यसको बारेमा भिडियो बनाइसकेको छु। 2081 साल वैशाख जेठ असारबाट अत्याधिक लाभ र उन्नति प्रगति गरेर 2082मा घर घडेरी जोड्ने योगहरू पनि मेष राशिलाई बनेका छन्। कुनै पनि आम्दानीको क्षेत्रमा जबरजस्त लाभ र उन्नति प्रगति हुने र आर्थिक अवस्था तपाईको बलियो रहने योगहरू बनेका छन्। अब अर्को वृष राशि लिएको छु मैले। वृष राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि निकै शानदार रहनेवाला छ यो समय तपाईको लागि। यही वैशाख जेठ असार साउन भदौबाट तपाईको प्रथम भावमा तपाईको अत्यन्त लाभहरू, उन्नतिहरू, प्रगतिका योगहरू देखिएका छन्, जसका कारणले गर्दा गुप्तधन, लटरी, पैतृक सम्पत्ति, जुवा तास, क्यासिनोबाट पनि शानदार जीवनको प्राप्ति हुन सक्छ। आर्थिक क्षेत्रमा मजबुत हुन्छ, धन सम्पत्ति प्रशस्त कमाउन सक्नुहुन्छ। एकपछि अर्को लाभहरू, केही साइड बिजनेसहरू, व्यापारहरू तपाईका लागि राम्रो देखिएका छन् र सुफलको प्राप्ति तपाईका जीवनमा देखिएको छ र मेहनतले धन सञ्चय गर्नमा शानदार बनेको छ भनेदेखि अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूलाई आर्थिक पक्षमा चाहिँ राम्रो परिणामहरू मिल्नेछ। किन भन्दाखेरि तपाईले देशदेखि विदेशदेखि संसारका कुनै पनि क्षेत्रबाट धन आर्जन गर्ने, धन सम्पत्ति कमाउने राम्रो राम्रो अवसरको योगहरू बनेको छ। अपार रूपमा धन सम्पत्ति कमाउन सक्नुहुन्छ, राम्रो योगहरू बनेको छ। यसो गर्दाखेरि तपाईको लागि केही साइड बिजनेसहरू गर्न सक्नुहुन्छ। तपाईको रेस्टुरेन्ट, होटेल, ब्याङ्क, संस्था तपाईको लागि लिएर विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने अवसरहरू प्राप्ति एकदमै मजबुत र बलियो योगहरू बनेका छन्। साथमा चाहिँ कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूलाई पनि यो तुलनात्मक रूपमा निकै राम्रो र बेहतर योगहरू बनेको छ। किनकि अब साढे अढाईको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, नकारात्मक प्रभाव टाढा हुनेछ, धनको वृद्धि हुनेछ, तपाईका केही व्यापार व्यवसायबाट लाभ हुनेछ, उन्नति प्रगति हुनेछ, सानातिना समस्याहरू र परेशानीहरू अन्त हुनेछन्, देवगुरु बृहस्पतिको कृपा मिल्नेछ। यहाँ चाहिँ सुखै सुख लाभै लाभका योगहरू बनेका छन् भने विभिन्न उपलब्धिहरू प्राप्ति हुनेछन् र यही 2081 साल सकिएर तपाईको 2082 साल लागेपछि जेठ यो वैशाख जुन छ तपाईको लागि निकै राम्रो भएर अब त्यसपछि चाहिँ धन कमाउने परेशानीहरू केही कम भएर जान्छन्। आर्थिक पक्षमा राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। सिंह राशि। सिंह राशिको आर्थिक पक्षमा फाइनेन्सको क्षेत्रहरूलाई लिएर 2082 सालमा हामीले समग्रमा गर्दाखेरि आम्दानीका स्रोतहरूमा राम्रो योगहरू देखिएको छ। धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछन् र पैसाको चाहिँ कमी रहने छैन, तर पैसा सुरक्षित राख्नुपर्ने हुन्छ र अलिकति खर्चको बढी योग बनेको छ। पैसा फस्न सक्छ, चोरी हुन सक्छ, केही मुद्दा मामिला, शनिको साढे अढाईको दशा जसका कारणले गर्दा अनेक प्रकारका परिस्थिति, रोग, बिमार आदिका योगहरू, राहु केतुको प्रभावले पनि तपाईलाई प्रभाव पार्न सक्छ। जीवनमा अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, आर्थिक स्थिति एकदमै मजबुत बनाउनका लागि तपाईले अलिकति धन सम्पत्ति बचत गर्नुपर्छ। राहु केतुले तपाईलाई जीवनमा एकदमै परेशानी दिन्छ। तपाईले यदि मिल्छ भने शनि अढैया राहु केतुको स्वस्ति शान्ति चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को म लिँदैछु, अर्को कन्या राशि रहेको छ। कन्या राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर। यसै गरी यहाँ कन्या राशिका व्यक्तिहरूलाई यो वर्ष अत्यन्त सफलता र उन्नति प्रगति धनको विषयमा राम्रो छ। नकारात्मक ग्रहको प्रभाव कमै रहनेछ र जसले गर्दा राम्रो प्रदर्शन गरेर विभिन्न क्षेत्र, कर्मस्थान, व्यापार, व्यवसाय, आर्थिक पक्षमा राम्रो राम्रो प्रतिफल परिणामहरू, धनको वृद्धि हुने, जीवनमा धन आर्थिक सम्पन्नता हुने, घर घडेरी जग्गा जमिन तपाईको लागि जोड्ने योगहरू बनेको छ। अनुकूलताका योगहरू बनेका छन्। सुख शान्ति समृद्धिको योगहरू बनेको छ। शानदार जीवनको प्राप्तिको योगहरू बनेको छ भने कन्या राशिलाई यो समय अत्यन्त शुभ र राम्रो योगहरू बन्दै गएका छन्। तुला राशि लिँदैछु मैले। तुला राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो वर्षभरि 2082मा तपाईलाई राम्रै परिणाम, शुभ फलको प्राप्ति र तपाईको सूर्य ग्रहले पनि तपाईलाई लाभ, उन्नति, प्रगतिको फल प्रदान गर्नेछन् र यो गोचर बृहस्पतिको गोचर पनि तपाईलाई राम्रो रहनेछ। धनको विषयमा चाहिँ कुल मिलाएर हेर्ने हो भने यो वर्ष आर्थिक दृष्टिबाट तपाईले घर लिने, घडेरी लिने, जग्गा जमिनहरू जोड्ने आदि कार बाइकहरू किन्ने, राम्रो राम्रो परिणाम, शुभ फलको प्राप्ति हुने, विभिन्न ठाउँमा इन्भेस्ट गर्दा पनि तपाईको राम्रै हुने, कई क्षेत्रबाट लाभ हुने योगहरू बनेका छन्। तर बीचमा केही हानिको योग पनि छ। समझदारीसँग अगाडि बढ्नु र राम्रो हुनेछ। फिजुल खर्चबाट अलिकति जोगिनुपर्ने स्थिति छ भने अब वृश्चिक राशि लिँदैछु मैले। वृश्चिक राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि यति बेलाको समय तपाईको लागि वृश्चिक राशिलाई अब अढाइयाको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। यो अधिकांश तपाईको लागि अनुकूल परिणाम, धन समय कमाउनका लागि, धन जोड्नका लागि, विशेष गरेर तपाईको धनको वृद्धि हुने, देवगुरु बृहस्पतिले तपाईलाई धन धान्य, सुख शान्ति समृद्धि, कई क्षेत्रबाट फसेको पैसा, रोकेको पैसा उठाउनु पर्ने रकमहरू पनि हात लागि हुनेछ। आर्थिक मामिलामा तपाईलाई सकारात्मक देखिएका छन् भने देश विदेशबाट कई व्यापार व्यवसाय, होटल रेस्टुरेन्ट आदि धार्मिक संस्थाबाट, स्कुल कलेजहरूबाट, विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। अब धनु राशिलाई अढाइयाको दशा पनि लागेको छ। धनु राशिका व्यक्तित्वहरूलाई आर्थिक क्षेत्रमा राम्रै परिणाम मिल्छ। पैसा नकमाउने होइन, पैसा कमाए पनि अलिकति खर्चको योग अढाइएको दशाका कारणले आफ्ना कर्महरू सत्कर्म राखेर अगाडि बढ्नु पर्यो। आर्थिक स्थितिमा मजबुत बनाउनका लागि शनिदेव अलिकति कमजोर भएका कारणले आर्थिक स्थितिमा नकारात्मक प्रभाव पर्न सक्छ। शनि राहु केतुको अलिकति स्वस्ति शान्ति गर्ने र यसले अलिकति मध्यम अवस्थाको फलहरू, अलिकति कठिन परिस्थितिको बाधा अवरोध समस्याको सङ्कटको निर्माण गर्न सक्ने भएका कारणले विशेष गरेर आफ्नो कमाई आफूले विशेष अलिकति जोगाउनु पनि पर्यो, बचाउनु पनि पर्यो, विशेष गरेर ध्यान पनि दिनुपर्ने हुन्छ। कमाई गर्दाखेरि विचार गर्नु पर्यो र बचत गर्नेतिर लाग्नु पर्यो, धेरै खर्चतिर लाग्नु भएन, धेरै अर्कालाई विश्वास गर्नु पनि भएन। मकर राशि, मकर राशिका व्यक्तित्वहरूलाई तपाईँको यो समयमा देवगुरु बृहस्पतिको लाभ, उन्नति, प्रगति तपाईँको लागि अब साढे सातीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। यो महिना तपाईँको लागि विभिन्न उत्तम फलको प्राप्ति, मान सम्मान, इज्जत, धन, सफलता आदिका योगहरू छन्। बेहद राम्रा देखिएका छन्, अनुकूल देखिएका छन्, अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ र अझै तपाईँको लागि अब नयाँ जीवनको प्राप्ति हुँदैछ, खुसीहरू प्राप्ति हुँदैछन्, आँटेका कार्यहरू पूर्ण भएर जान्छन्, धनधान्य सफलता प्राप्तिको योगहरू बन्दै गएको छ, जसका कारणले मकर राशिलाई एउटा नयाँ जीवन मिल्नेछ। अब कुम्भ राशिको आर्थिक पक्ष, अब यो बेला भनेको तपाईँको लागि अलिकति शनि साढे सातीको अन्तिम चरण चल्दैछ, आर्थिक दृष्टिबाट अनुकूल हुनेछ र तपाईँको लागि समग्रमा हेर्ने हो भने चतुर्भावमा यसले सन्दर्भमा कमाइको लागि विशेष गरेर देश विदेश मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूबाट धन आर्जन गर्ने, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणाम शुभ फलको योगहरू देखिएको छ, शुभ सङ्केतका योगहरू छन्। बचत गर्नमा तपाईँको लागि अलिकति कठिन होला, तर खर्चको योग छ, तर सोचेभन्दा राम्रो प्रतिफल आर्थिक पक्षमा पाउन सक्नुहुन्छ भने मीन राशि लिएको छु। मीन राशिलाई आर्थिक क्षेत्रमा मध्यम अवस्था छ, खर्च धेरै छ, रोग बिमारले गर्दा काम गर्न असमर्थ हुन सक्ने देखिन्छ। साढे सतीको दोस्रो चरण छ, विभिन्न जीवनमा परेशानी, वाद विवादहरू, अप्ठ्यारा परिस्थिति, आँखाका समस्या, खुट्टाका समस्या, तुलनात्मक रूपमा छालाको समस्याहरू, विभिन्न कारणहरू पर्न सक्छन्, जसका कारणले गर्दा यो तपाईँको शनिको अलिकति खराब समय रहेका कारणले तपाईँले शनिको स्वस्ति शान्ति गर्नुहोला। शनि तपाईँको कतिको कस्तो ठाउँमा गएर बसेका छन् भन्ने कुराहरू हुनसक्छ। शनिको प्रभावले गर्दाखेरि हजुरहरूलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, उहाँहरूले अलिकति यो तपाईँले सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। किन भन्दाखेरि यो बेलामा तपाईँलाई धेरै कुराहरूको प्रभाव चाहिँ रहन सक्ने देखिएको छ र बाधाहरू आउन सक्छन् र समस्या पनि उत्पन्न हुन सक्छन् भन्ने कुराहरू देखाइदिएको छ। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ मीन राशिका लागि अलिकति कमजोरै छ आर्थिक पक्ष। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।